Bing bing bam dum dum bam ba ba.
Hello and welcome back to What the Flub, ladies and gentlemen. Welcome back. Yes, tonight we do have a special guest with mesmerizing voice, fantastic singer, and very humble human being. Ko hunuhuncha उहाँ? Let's find out who is that gentleman. के हो? Hello and namaste. You are watching Kantipur TV HD. हामी पनि हौँ HD, highly defined. Define गर्ने क्रममा आफ्नो परिचय हामी दिन चाहन्छौँ। हामी सुपुत्र हौँ श्रीमती रसमलाई देवी, श्री मिठाई लाल। सधैँ रहन्छु म 25 साल। बहुत मस्त छ मेरो चाल र ध्यान दिँदैछु कमाउन माल र मिलेको छ सुरताल। सो मेरो नाम हो मिठाई लाल। ओहो, ताली अन्जन दाई, ताली बजाउनु। ओके, ठिक छ। आज हाम्रो यो भयानक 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 चल्न खोजेको प्रोग्राममा, कार्यक्रममा भयानक भयानक चलिसकेको गायक आउनुभएछ। अरू सब नाच्ने गीत गाउनुहुन्छ, उहाँ बाँच्ने गीत गाउनुहुन्छ। वाह क्या बात, मिठाई लालको मुख क्या शब्द फुरेछ यार, नाच्ने गीत बाँच्ने गीत। सो यो बाँच्ने गीत गाउनु भएको गायक हुनुहुन्छ, को हुनुहुन्छ? स्टाइलले बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ हेमन्त राणा। अन्जन दाई ताली बजाउनुहोस्। हेमन्तजी, स्वागत छ तपाईँलाई।
हेलो मिठाईलाल दाइ, Thank you so much, धन्यवाद हजुर मिठा, thank you, धेरै धेरै धन्यवाद मिठाईलाल दाइ।
Oh, thank you very much. Thank you. Thank you very much. Okay, thank you.
हजुर
Thank you. यो thank you चाहिँ अलिकति स्पेसल छ किनकि उहाँ हल्का अमेरिकामा पनि बस्नुहुन्छ। सो हामी भन्छौँ thank you, उहाँ भन्छ thank you very much. Thank you. Thank you very much.
हजुर thank you, धन्यवाद हजुर,
Thank you. धन्यवाद।
धन्यवाद हजुर।
धन्यवाद। Are you enjoying my glamour?
ओहो, त्यहाँबाट हावा छिर्ला अलि तपाईँ पछाडि।
Oh, this is my glamour. Please, मेरो glamour मिलाउन दिनुहोस्।
हजुर
Oh, ठिक छ। So, Mr. Hemant Rana, तपाईँ के हल्का नर्भस हुनुहुन्छ?
हजुर हजुर, म हल्का होइन धेरै नर्भस छु।
ठिक छ, हामी आफ्नो पुरा नियतमा एकदम सफल भएको हामी घोषणा गर्न चाहन्छौँ।
हजुर, साँच्चै नै तपाईँ सफल हुनुहुन्छ।
धन्यवाद। बाप रे, यति भला आदमी किन हुनुहुन्छ यार?
भला आदमी होइन, म यहाँ आउँदाखेरि सुरुदेखि नर्भस छु। मलाई के के कुरा के के क्वेसन्सहरू आउँछ भन्ने अलिक पूर्वानुमान छ क्या, त्यही भएर।
क्वेसन केही पनि छैन जिन्दगीमा।
ए छैन, प्रश्न त छ नि।
हाम्रो प्रश्न क्वेसन हामी के गर्दा, हामी के अन्तर्वार्ता लिने मान्छे जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, नथर्काउनु न प्लिज।
यो कुनै सिरियस प्रोग्राम हो? हामी के तपाईँलाई यसरी सोध्दैछु, भन्नुहोस् भन्दैछु, जवाब दिनुपर्छ।
नै हजुर नै पर्दैन हजुर।
जवाब दिएन भने के तपाईँलाई जेल हाल्छु हामी?
के थाहा, पुलिस इन्सपेक्टर के अरे डिआइजी एसएसपी संसार प्रधानमन्त्री कस्तो कस्तो मान्छेको इन्टरभ्यू लिने मान्छे तपाईँको कनेक्सन दह्रो छ भन्ने सुनेको छु मैले, त्यही भएर हल्का
यार, माया प्रेमको प्रोग्राम हो। Thank you very much for appreciating. Thank you very much.
सबैजनालाई भनेको, एक्चुअली ओरिजिनल कुरा त थाहा छैन।
अस्ति मात्र डोनाल्ड ट्रम्प आउनुभएको थियो। He was very nervous in front of me.
Of course
बाब्रे, अफकोर्स, हेर्नुहोस् यो पुरा अफकोर्स, यो इङ्ग्लिस हो, यो अमेरिकाको इङ्ग्लिस, अफकोर्स।
अनि हुनै पऱ्यो नि। होइन ल
सर, एउटा कुरा बताइदिनुहोस् तपाईँ हामीलाई।
भन्नुहोस् मिठाई दाई, भन्नुहोस्।
दाइ भन्नुभयो बडा खुसी लागिरहेछ क्या।
तपाईँ मेरो दाई नै हो। अब
तर एउटा कुरा, तपाईँ पनि मेरै सन्तानको मान्छे हुनुपर्छ जस्तो लाग्छ क्या।
कसरी दाई भन्नुहोस् त?
हाम्रो बुवाको नाम लड्डुलाल, मेरो नाम मिठाईलाल।
मिठाईलाल
तपाईँ सानो हुनुहुन्छ, लड्डुको सट्टा तपाईँ बुनिया लाल भइदिएको भए कति राम्रो हुन्थ्यो।
हो, यो म पहिलेदेखि प्रिपेयर थिएँ यो कुराको लागि।
यो तपाईँ मतलब बुनिया लाल, आहा, मतलब सानो चिटिक्क परेको मान्छे बुनिया लाल।
Thank you. Buniyalal,
मेरो बुनिया लाल मित्र आउनुभएछ आजदेखि, उहाँलाई हामी भन्न चाहन्छु मिठाईलालको भाइ बुनिया लाल।
Buniyalal, no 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 no.
ठिक छ, भन्नु हुँदैन आफ्नो इच्छा। त एउटा कुरा बताउनु, तपाईँलाई मान्छेले भन्छ तपाईँ मतलब सुफीवाला गीत गाउनुहुन्छ, के हो
एक्चुअली सुफीवाला गीत गाएको होइन मैले, अलिकति स्केल सुफी ट्रेनको गीत त्यस्तै गाएको होस्।
बाबले? तपाईँ पहिला ट्रेनमा गाउनुहुन्थ्यो, मतलब के हो त्यो?
मतलब ट्रेनको मतलब के हो यार, स्केल भनिरहनु भएको छ कि ज्योमेट्री हो त्यो?
I wish होइन, सुफी टाइपको गीत हुन्छ नि, त्यस्तो गीतहरू त्यो टाइप होइन।
त्यो बुझाउने गरेर भन्नुहोस्। ट्रेनमा गाउँथे यो तपाईँ पहिला पल्ट थाहा भइरहेछ
अब सुफी टाइप भन्यो भने तपाईँले फेरि टाइपिङवाला भन्नु होला।
होइन? मतलब तपाईँले भन्नुभयो नि कि हामी जुन ट्रेनमा गाइरहेको थियौँ, मतलब त तपाईँ के ट्रेनमा, बसमा, माइक्रोमा गाउने सिङ्गर हो?
त्यो ट्रेन होइन, पहिला प्र्याक्टिस गर्ने बेला त गाइन्थ्यो। ट्रेन बसमा कानमा हेडफोन लगायो होइन, अनि त्यो वाकी टोकी के अरे वाकी टोकी वाकम्यान नर्भस आइगएछ यार म।
वाकै टकी तपाईँ पुलिसको
वाकम्यानवाला हुन्थ्यो सिस्टम, त्यो क्यासेट भयो अनि पुरा त्योसँग गाइन्थ्यो क्या, त्यस्तो चाहिँ हुन्थ्यो। ए त्यस्तो खालको गीत चाहिँ म गाउँथेँ होइन। तर सुफी भनेको यो एकदमै फरक कुरा हो। सुफी भनेको चाहिँ अल्लाहको लागि गाइने एउटा चाहिँ सुफिजम भनेको it's different things होइन।
भगवानको लागि, अल्लाह भगवान।
भगवान उसको हामीले भगवान्को लागि हामीले भजन गाउँछौँ, अल्लाहको लागि सुफी गाउँछौँ होइन। त्यही भएर सुफी चाहिँ मैले खासमा त्यस्तो गाउँदैन।
तर तपाईँलाई भन्छ तपाईँ त इन्डियाको एउटा सिङ्गरसँग तपाईँको आवाज मिल्छ भन्छ क्या, आवाज पनि मिल्छ, अर्को चिज पनि मिल्छ।
होइन, तर म चाहिँ लास्ट टाइम तपाईँले जुन भन्नुभयो उहाँसँग मैले चाहिँ
को उहाँ को हो भन्नुहोस्, खुलस्त गर्नु, जनता पुरा सुन्न चाहन्छ।
होइन, सबैजनाले भन्दाखेरि चाहिँ अब कैलाश खेरज्यू भनेर भन्छ होइन। अनि मैले कैलाश खेरज्यूको चाहिँ पहिला गीतहरू उहाँको गिगहरू गर्दाखेरि उहाँको गीतहरू गाउँथेँ क्या मैले होइन।
हेर्नुहोस्, दुई चिज मिल्छ।
त्यो बारहरूमा लाउन्जहरूमा हाम्रो ब्यान्ड थियो सिक्स सेन्स भन्ने, अनि त्यही बेलामा चाहिँ सबैजनाले त उस्तै गीत गाउँछ भनेर भन्थे, खास त्यही भएर भने होला। एक्चुअली कहाँ कैलाश खेर कहाँ, अब म उहाँ त धेरै अब राम्रो आर्टिस्ट हो, धेरै ठुलो आर्टिस्ट हो।
हो त हो, तर मिल्छ, आवाज पनि मिल्छ।
हजुर मिल्छ। अर्को चिज म उहाँभन्दा ठुलो छु, मैले नापेको पनि छु, म सँगै उभिएको पनि छु, मैले भेटेको पनि छु।
ए यार, हामी सिङ्गिङको हाइटको कुरा गरिरहेछौँ, त्यो मिल्छ।
I know
तपाईँ खालि घुमाएर त्यही कुरा लैजानुहुन्छ।
छोडिदिनु तपाईँले अहिले त्यही ल्याउनेवाला हुनुहुन्छ।
अरे तपाईँ होइन, you are playing with my emotions, feelings, this is wrong.
Sorry, okay
Okay, I made special chair for you. Okay, I love you. This is our कुरा हो, सरी, ठिक छ।
ओके
तपाईँ जुन गिगहरू गर्नुहुन्थ्यो
हजुर,
बारमा बिजी हुने, हेर्नुहोस् यो बडा सेन्टिमेन्टल छ त, भावनात्मक छ त, भावनात्मक दिनुहोला जवाब, हि गरेर होइन त तपाईँ ठिक छ।
भावना यी गरेर
बारमा बिजी हुने हेमन्त राणा, हेर्नुहोस् है गीतको यो जुन शब्दको लय सम्झनुहोस्।
हजुर हजुर हजुर,
बारमा बिजी हुने हेमन्त राणा हरेक बार बिजी भइरहेछ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? वाह,
हरेक बार बिजी भइरहेछ, वाह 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 क्या बात।
हेर्नुहोस् होइन, यो जुन मिठाईवाला बोली छ यो दम छ।
यो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन।
अहिले त तपाईँ त हुन्छ, आजै म आज प्रोग्राम हामी खिचाउँदैछु, आजै बेलुका अमेरिका गइरहनु भएछ, त्यसपछि फेरि कनाडा जानुहुन्छ, यो मतलब हरेक बार बिजी छ।
तर चाहिँ
त बारमा बिजी भएको हेमन्त राणा,
तपाईँको 50% बिजी छु म, 50%।
को
तपाईँभन्दा 50 गुणा तल बिजी छु म।
यो भोल्युम कम गर, यो जागिर खाने पुरा योजना गराएछ यो कार्य, यो हेलो उडो के गुडुमा है चरी सरर ढुकु ढुकु मुटुको।
तपाईँ होइन, तपाईँलाई मैले दुईचोटि अमेरिका किन बढ्दैछ ढुक्क ढुक्क मुटुको।
यो कार्यक्रममा हामी सवाल सोध्छौँ, तपाईँ जवाब दिन्छ, यो ठिक छ।
म अघि नै प्रश्न उत्तर होइन भनेर
यो कस्तो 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 लाग्छ तपाईँलाई?
के चाहिँ हजुर?
How do you feel when you travel all over the world? See, this is English.
यो चाहिँ इङ्ग्लिसमा नेपालीमा भन्छु। तपाईँसँग पर्सनल्ली पहिला पनि हामीले कुरा गरेको थियौँ, हामी धेरै लकी हो as an artist Nepali music इन्डस्ट्रीमा हामीले अथवा चाहिँ यो कला क्षेत्रमा हामीले जसरी चाहिँ ठाउँ पाइरहेछौँ, हामीले चाहिँ इन्डस्ट्रीमा होइन, र प्लस हाम्रो अडियन्सहरूले, हाम्रो लिसनर्सहरूले हाम्रो जसरी एप्रिसिएट गरेर संसारभरि बोलाउँछ, हामी भनेको त एकदमै लकी मा पर्छौँ होइन।
यार, हामी पनि त्यही सोध्छु, तपाईँ घुमेर आफ्नो पैसामा घुम्नु परेको भए कति करोडको घुमिसक्नुभयो?
100%। त्यो एकदम सही कुरा हो।
कति करोडको भन्नु हिसाब गर्दाखेरि
अब करोडौँ, अब त्यो एक्ज्याक्टली यति उति भने मैले हिसाब त गरेको छैन, तर
20 करोडभन्दा माथि त घुमिसक्यो तपाईँ।
20 करोड पनि अब थाहा भएन होइन, तर उहाँहरूको यति एक्सपेन्सेस हुन्छ नि त है अर्गनाइजर्सहरूको विचार। अब संसार उहाँहरूले हामीलाई, तर या उहाँहरूले हाम्रो आफ्नो पैसामा घुम्नु परेको भए त्यत्रो हुन्थ्यो होला है, तर हामीहरू चाहिँ लकी हो कि हामीहरू चाहिँ अब संसार देख्यौँ।
बिजी हुनुहुन्छ, ठिक छ।
अनि
एउटा कुरा तपाईँलाई हामी सोध्न चाहन्छौँ, एकदम रिसेन्ट कुरा छ यो, मतलब तपाईँको बुद्धिमाथि हामीलाई हाँसो उठिरहेछ, ए हल्का हाँसो,
ल
क्वेसन सुनेपछि सब हाँस्छ क्या, त्यही भएर म पहिल्यै हाँसिदिउँ।
लाफिङ थेरापी।
जस्तो कि होइन, तपाईँ गीत लेख्छ पनि,
हजुर हजुर, कहिलेकाहीँ
कहिले काहीँ लेख्छ त्यो ठिकै छ, को भित्तामा लेख्दै हिँड्छ को भनेछ, सोचेर लेख्ने चिज हो, त सधैँ लेख्न सक्छ?
होइन,
म सोधिरहेको छु बिचमा किन टप्किरहनु भएछ तपाईँ?
गाली नगर्नुहोस् न प्लिज।
कार्यक्रमको व्यापारिक विश्राम हो।
ओके,
ठिक छ, हल्का थर्काउँछ, danger मान्छे।
alright,
गीत लेख्छ तपाईँ, गाउँछ पनि राम्रो, बहुत राम्रो सिङ्गर हो, भगवान्को कसम हामी भन्छु, नाट्येश्वरीको कसम, तपाईँ बहुत सुरिला singer हो, यो यसमा मजाक छैन।
thank you so much, धेरै धेरै धन्यवाद।
हामी भनिदिइसकेको छु कि उहाँ बहुत सुन्दर सिङ्गर हो, बहुत गायकीको कुरा गरे सुन्दर, म्युजिक कम्पोज पनि गर्छ तपाईँ,
हजुर।
सबमा सफलता मिलिरहेछ तपाईँलाई। के मोछर किरा फट्याङ्ग्रा केले काट्यो कि अब फिल्म बनाउन लाग्नुभयो भन्नुहोस्? कुन चिजले टोक्यो कि तपाईँ बोक्लाइहाल्नुभयो कि अब फिल्म बनाउँदै हुनुहुन्छ?
फिल्म होइन, एक्चुअली एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
भन्नुहोस्, यो कुरा भन्नुहोस्।
यसको बारेमा चाहिँ कस्तो भने हामीहरूले जुन यो इन्डस्ट्रीबाट जति चिजहरू नाम कमायो होइन, थोरै पैसा पनि कमायो होइन, अब त्यो चिजले गर्दा
ए मेरो काट्नुहोस्, यसमा हामी हाँस्न चाहन्छौँ, थोरै पैसा कमाएछ, यसको प्रपर्टी हिसाब पछि हुन्छ।
होइन होइन होइन, हामी थोरै हो दाइ, पछि हुन्छ होइन।
ल भन्नुहोस् अब।
अनि दाइ अनि त्यसले गर्दाखेरि इन्डस्ट्रीलाई के दिन सकिन्छ भने हाम्रो साथीहरूको एउटा प्लानिङ थियो होइन। म, हाम्रो सन्दीप, गौरव, डाक्टर समीर, हामी थुप्रैजना मिलेर अनि अविन थापा, भीम थापाज्यू होइन, हाम्रो युएसमा हुनुहुन्छ, उहाँहरू मिलेर चाहिँ के गर्ने त भनेर भन्दाखेरि एउटा साइली पहिल्यै बनाउनु प्लान थियो क्या हाम्रो खास भिडियो निकाल्दाखेरि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ बनाएको र टिम पनि राम्रो पायो, रामबाबु गुरुङ जस्तो मान्छे पायो, अनि हाम्रो बुद्धिसागर राइटर उहाँ जस्तो मान्छेहरू पायो, शैलेन्द्र डी कार्की होइन। सो त्यस्तो राम्रो टिम भएको हुनाले चाहिँ why not भनेर गरेको हजुर।
फिल्म बनाउन लाग्नुभयो
र यसको पछिको रिजल्ट हामीले अहिले नै सोचेको छैनौँ, वाट एभर जेसुकै होस्, पछिको दिनमा राम्रो होस् नराम्रो होस्, तर एउटा पाइला चाहिँ चालेकै हो
चलचित्र क्षेत्रमा।
चलचित्र क्षेत्रमा। हजुर,
बढी बढी त तपाईँ पनि बनाउनु भएछ होइन?
बढी धेरै नै भयो क्या अहिले।
त्यो त तपाईँ अब त हेर्नुहोस्, बढ्ने ठाउँ जति छ त्यही नै बढ्छ होइन? ठिक छ नि होइन?
ठिक छ।
मतलब कसैको लम्बाइ बढ्छ, कसैको चौडाइ बढ्छ, त्यो छोडिदिनु, त्यसमा हामी जाँदैन, प्लिज माफ पाऊँ। एउटा कुरा, जसरी तपाईँ चलचित्र बनाउनु लाग्नुभयो, भन्नुभयो कि जनताको लागि केही दिउँ भनेर, त्यो इन्डस्ट्रीमा केही दिउँ,
भन्नुहोस्। इन्डस्ट्रीमा केही दिउँ भनेर हजुर, त्यो भनेको जनताको लागि नै अल्टिमेटली। या
इन्टरटेनमेन्ट दिउँ भनेर, ठिक छ, राम्रो कुरा। अब जिन्दगीमा सफलता त हासिल गर्दै हुनुहुन्छ र नाट्येश्वरीको कृपा त यति रहन्छ कि तपाईँ अझै सफल हुँदै जानुहुन्छ, त्यसमा कुनै कुनै दुई मत छैन।
thank you. हजुर हजुर।
तर यो जुन हुन्छ नि खाटमा एक्लै सुत्ने, अब यताबाट पनि आफै उठ्ने, उताबाट पनि आफै उठ्ने, बिहान उठ्दाखेरि हो वेयर is my bed tea भन्दाखेरि साला कोही मान्छे हुँदैन, अकेले साला गयो चिया बना आफै खायो।
ओ
यो जिन्दगीदेखि औक्ताइसक्नु भएन तपाईँ। अब के खोजिरहनु भयो? बौद्ध ज्ञान खोजिरहनु भएछ, के हुन खोजिरहनु भएछ? मतलब सिधा कुरा, बिहा किन गर्नुहुन्न?
20 वर्षको मान्छेले कहाँ बिहा गर्छ त दाइ?
या अल्लाह भगवान, 20 वर्ष, यो मान्छेलाई मैले 20 वर्ष अगाडि सोचिरहेको थिएँ, 20 वर्ष भनिरहेको थियो, अहिले पनि 20 हो। ठिक छ, त सधैँ 20 वर्ष। किन भन्दाखेरि मर्दले एकचोटि बोलेपछि बोल्यो बोल्यो, 20 त 20, ठिक छ।
बोल्यो 20 त 20
हाम्रो यो कार्यक्रममा सम्मिलित मान्छे पनि धेरै 20 वर्षको हुनुहुन्छ, यहाँ प्रमुख 20 वर्षको मान्छेहरू हुनुहुन्छ, ठिक छ, उहाँहरू पनि 20, खैर ठिकै छ।
ए ओके, होइन
तर किन तपाईँ मतलब के अब बिहा भएन कि कोही गर्न मानेन? के हो?
गर्नै नमाने खास होइन। अब हुन्छ, अब हुन्छ, चाँडै हुन्छ होइन, हुनुपर्छ। अब कुनै न कुनै अब राइट टाइम हो जस्तो लाग्छ मलाई पनि। तर कुनै पनि चिजको चाहिँ सर्टन त्यो नहुँदासम्म चाहिँ केही चिजको फिक्स ग्यारेन्टी केही पनि हुँदैन।
मा कसम, यो कुन कुरा भयो? कुनै चिजको नै चाहिँ सर्टेन कुनै चिज नहुँदासम्म चाहिँ कुनै चिज, यसमा के बुझ्ने?
यसमा बुझ्ने के भनेपछि जुन दिन हुन्छ त्यो दिन बल्ल हुन्छ, नत्र एक घन्टा अगाडिसम्म पनि के हो के हो
त्यही हो त, स्पष्ट बोल्नुहोस् न, तपाईँ नेता हो के हो?
प्रष्ट बोलिरहेको छु।
प्रष्ट, ठिक छ। अब तपाईँसँग हामी इमेजिन गरौँ के,
हजुर भन्नुहोस् न प्लिज।
कि तपाईँ बिहा गर्यो, कन्सर्ट इमेजिन, खुस मिजाज, ह्याप्पी म्यारिड लाइफ, टाढा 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 यस्तो वाला म्युजिक ब्याकग्राउन्डमा बजिरहेछ।
गरेँ इमेजिन लाइफ
तपाईँ बिहा गर्यो, बिहा गरेको एक वर्ष कट्यो, किन रमाइलो त एकै वर्षसम्म हुने हो।
कट्यो हो र? I have no idea.
अरे सुन्नुहोस्, यो फ्यामिली प्रोग्राम हो। त अब एक वर्षपछि तपाईँको श्रीमती तपाईँलाई फोन गर्यो, अब फोनको कन्भर्सेसन चालु हुन्छ तपाईँ र मेरो बिच।
ओके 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 ल।
ओके, तपाईँ हुनुहुन्छ हेमन्त राणा, हामी हुन्छौँ को सुशीला राणा, तपाईँको मायालु।
राणा, सुशीला राणा। ओ सेट,
ओके, हामी तपाईँलाई फोन गरिरहेछु।
गर्नु।
अब अवस्था कस्तो हुन्छ तपाईँ आफै कुरा गर्नुहोस्।
ओके।
करेङ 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 करेङ, फोन उठाउनुहोस् यार, के श्रीमतीको फोन कि काट्नु?
टट्याक उठाउँदै थिएँ तिन निकालेर।
करेङ करेङ, हेलो,
हेलो, हजुर हजुर, के थियो, के किन फोन गरे?
के छ त्यो, के हो त्यो, के हो यो?
होइन, किन फोन गरे भन त।
ए मैले तिमीलाई फोन गर्न नहुने?
अब म म्युजिकमा यता बिजी थिएँ नि त हल्का।
तिम्रै म्युजिक, खालि म्युजिकैमा बिजी भयो, खालि म्युजिकैमा बिजी, म्युजिक त साला मेरो सौतन जस्तो लागिरहेछ मलाई।
सब त होइन, म्युजिक किन तिम्रै लागि गरे त हो नि। अब
मेरो लागि गरेको त घरमा बसेर गर न, किन को अरूसँग बसेर बस्छ?
होइन, त्यो अब त्यो स्टुडियोको काम हुन्छ नि त बेबी, के खालको कुरा गरे हे तिमी बुझ न।
होइन क्या बुझ्दा के न के? बेबी को भने म आजसम्म मलाई कहिले तिमी बेबी भनेछ? स्टुडियोमा को छ भन त, त्यसलाई सुनाउन भनेको छौ तिमी।
अहो
I love you, I love you भन।
ल, I love you my love, I love you. के छ अर्को?
I love you my love होइन, I love you Swasni.
A अहो, I love you Swasni.
ठिक छ।
ठिक छ, के छ अरू? अब के खानासाना खायो?
जहिले पनि अकेले त खानेछु, हामीले खाना खाइसके, भाँडा राख्दैछु, आएर माझ्नु होला।
हे
तातो पानी पनि राख्दैछु।
ओके ओके, हुन्छ।
I love you.
I love you too, I love you too.
ठ्याक। ए बाफ्रे, तपाईँको बाफ्रे यार, तपाईँको वैवाहिक जीवन सफल रहन्छ।
ठ्याक। जस तपाईँले आज फर्स्ट टाइम मलाई प्र्याक्टिस गराउनु भयो होइन?
यो वैवाहिक जीवन तपाईँको सफल रहन्छ।
I hope so.
किन भन्दाखेरि तपाईँ श्रीमतीलाई सरी बेबी यस्तो भन्न जानेछ तपाईँ, भन्नको मतलब होइन, यसको मतलब यो हो कि यो मान्छे बिहा गरेको छैन तर बरात जरुर गएछ।
मलाई तपाईँले सिकाऊ।
धन्यवाद।
यस। कुन चाहिँ? ओहो।
म बिहा गरेको छैन तर बरात बहुत गएछ, ठिकै छ Sir.
Alright.
अब since you stay in America, this is the global village and you are free person and wherever you feel you can stay, that is your choice, okay?
दाइ। Yeah. Yeah.
I don't feel like, I don't ask why you go to America and why you stay. मतलब हामी भन्न चाहेको छु यार, तपाईँ स्वतन्त्र प्राणी हो, जहाँ बस्न चाहनुहुन्छ त्यहाँ बस्नुहोस्, आनन्दले बस्नुहोस्, खुस बस्नुहोस्, नेपाललाई माया गर्नुहोस्, बस सङ्गीतलाई माया गर्नुहोस्, ठिक छ।
Yeah. त्यो त
त तपाईँ त्यो अमेरिकामा बसेछ नि त, हामी तपाईँलाई अब अङ्ग्रेजीमा गीत सोध्छु
ओके, हजुर।
जुन नेपाली गीत हो, ओके?
ए हजुर,
नेपाली गीतलाई हामी अङ्ग्रेजीमा ट्रान्सलेट गरेछु, परिवर्तन गरेछु। तब त्यसलाई हामी भन्छु, तपाईँले भन्नु पर्यो कि यो गीत कुन हो, Okay?
पत्ता लगाउनु पऱ्यो। ओके, भन्नु पऱ्यो। ओके, म ट्राई गर्छु हजुर। Okay,
Are you nervous?
Very nervous.
Very nervous? Okay. Saraswati माताको कृपा रहोस्।
सरस्वती माताको जहिले कृपा हुन्छ, मेरो मम्मीको नाम पनि सरस्वती हो।
हाय, आमालाई ढोकेको छु भनिदिनु, भगवान्को फोटो दिइरहनु होला।
हजुर हजुर, जस
मेरो आमाको नाम लक्ष्मी हो। भगवान् सरस्वती र लक्ष्मी, नै सरस्वती र लक्ष्मी दुइटै मिलाउनु पर्छ, ठिक छ।
तपाईँ धनी हुनुहुन्छ त्यही भएर लक्ष्मी मिलाउनु पऱ्यो हो र।
बापरे, त्यसै नाम राखेपछि तपाईँको बुनियालाल भनेर।
नाइस।
ठिक छ, ठिक छ, ओके। त गीतको बोल छ, I came from the far, I came from the far remembering your name, I came from the far remembering your name, I was calling calling you go living leaving me, I came from the far. बहुत ठुलो सिङ्गरले गाउनुभएको I came from the far.
म त दूरदेखि आएँ तिम्रो नामले सम्बोधन गर्दा गर्दै गइगयो छोडेर।
क्या बात, अलिक खुलेर गाउनुहोस्।
यो हो नि त Deep दाई, Deep Shrestha, Deep Shrestha, legend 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 singer.
आहा, साबास, you are very smart, very smart. Oh my God, उहाँको नाम लिँदा भने
मलाई नाम लिन पनि डर लाग्छ। I swear, Shri Deep Shrestha, seriously.
ठिक छ। अब अर्को लेजेन्ड, लेटेस्ट लेजेन्डको हामी गीत सुनाउन चाहन्छु। Beyond that hill, beyond that hill, look sun is rising. Beyond that hill, look sun is rising brightly. Let's go to roam around, I am feeling happy.
For me he is also living legend है। मेरो लागि स्पेसल, मेरो लाइफमा धेरै ठुलो इम्प्याक्ट पारेको छ कालीप्रसाद बास्कोटा। पारी त्यो डाँडामाथि घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी बिरातीको ठिक छ,
काली होइन काली होला।
ठिक छ, okay. Okay, now another song. Ready?
Yeah, of course, I'm ready.
Okay.
When it is evening, my heart is shaking, wishes of meeting, darkness is frightening.
फेरि एकचोटि भन्नुहोस् त, के अरे?
When it is evening, my heart is shaking, huh? Wishes of meeting you, darkness is frightening.
थाहा भएन मलाई। When it's evening.
When it is evening, when it is evening,
Evening. A Yogeshwar दाई,
when it is evening.
Yogeshwar दाईको गीत हो यो। के अरे ल के भयो यस्तो के अरे ए त्यो गीत, जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। I like it दाइ, यो तपाईँलाई मोडल राख्नु पर्छ,
यस्तो यो चाहिन्छ क्या, यो फिलिङ्स दिन्छ क्या, अँध्यारोले सताउँछ होला।
यो चाहिन्छ। यो one of the finest singer. मलाई त यस्तो राम्रो अनेस्टली भनेको होइन, उहाँको जतिको फिल हुन्छ नि फिलमा गाउने मान्छे चाहिँ हाम्रो जेनेरेसन या साँच्चै नै उहाँ यति फिल गरेर गाउनुहुन्छ, हामीलाई त्यहाँ जतिको फिल निकाल्नको लागि चाहिँ एकदम गाह्रो पर्छ क्या साँच्चै।
उहाँ प्रत्येक शब्दमा फिल गर्नुहुन्छ। ओके, ठिक छ, thank you very much. I want to sing one song which will be love song. Every loving couple must say as it their song. Good good dreams there, sweet sweet presence. Two hearts beat, two hearts one beat should be there. Look into my eyes. You will see your picture. I have decorated your into my heart.
यो त धेरै लामो, मैले बुझेन।
त हल्का अगाडिको लाइन भनिदिन्छु।
अगाडिको लाइन भन्नु।
I want to sing one song which will be a love song.
एउटा गीत गाउनु, म यस्तो गीत गाउँछु, यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्,
इङ्ग्लिस हेर्नुहोस् हाम्रो, हर माया गर्ने जोडीले आफ्नै गीत सम्झोस्, त्यसलाई हामीले अङ्ग्रेजीमा लेखेको छु, every loving couple must say as it as their song.
जोडीले गीत सम्झ। I like it एकदम राम्रा राम्रा सब।
राम्रा राम्रा सपना होस् त्यहाँ, गुड गुड ड्रिम्स there, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना मतलब स्विट स्विट प्रेजेन्स, यो हामी लेखेको छौँ इङ्ग्लिसमा।
ओ एकदम राम्रो इङ्ग्लिस।
अन्जन दाई ताली बजाउनुहोस्। ओके ओके, लास्ट सङ हामी, I want to try it, second last, okay, second last, okay, you have no time, फटाफट।
हजुर, okay.
In your heart whatever hidden, whatever you tell me or not, whoever forget or remember, love is love.
मा तिम्रो मनमा लुकेको कुरा नभने पनि,
खुलेर गाने
तिम्रो मनमा
ल एकछिन, यति डराउन पनि नगाउनुहोस्, यति डराउँछ।
खुलेर
रेडी,
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
यो झट्का चाहिन्छ यसमा यस्तो। जसरी योगेश्वर दाईले पुरा शब्द शब्दमा फिलिङ सहित गाउँछ, प्रत्येक शब्द शब्दको फिलिङ सहित नाच्ने एउटै प्राणी हो म।
यो गीत मेरो लाइफको सबभन्दा फेभरेट सङ हो। यसको रिजन छुट्टै छ होइन, तर this song is one of my favourite song.
reason भन्न मिल्दैन, ठिक छ, okay.
मिल्दैन।
Letter not coming, letter not coming, my love's letter not coming.
चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन।
क्या जमाना थियो त्यो बेलामा, आजकल त वाट्सएप आएन भन्छ।
बहुत यो त्यति बेला म जन्मिया पनि थिएन यार गीत आउँदा।
ओ my God, त्यो ट्रक ड्राइभर भन्ने फिल्मको शिवश्रेष्ठको सानोको भूमिका तपाईँ नै गर्नु क्या।
होइन ए होइन,
ओके, अब हामी जाँदा जाँदै हेमन्त राणाज्यूसँग तपाईँको आफ्नो गीत जसले नेपाली गीत सङ्गीतमा एउटा छुट्टै तरङ्ग ल्यायो, त्यो गीत सुन्न चाहन्छु, साइलीवाला।
हजुर हजुर, राइट, अहिले होला, हुन्छ दाइ, हस्।
Okay, are you ready?
I'm very much
We all are ready? Ready? Okay, सुनाउनुहोस्।
काउन्ट गर्नु न त।
1 2 3 go.
सुन
एकछिन एकछिन, पहिला तपाईँ उदित नारायणको आवाजमा सुनाउनुहोस्, त्यसपछि तपाईँको आवाजमा सुन्छु भाइ उदित नारायण सरको।
ओ नो यार, उ त्यस्तो होइन, म त सक्दैन, मलाई आवाज निकाल्न चाहिँ आउँदैन अर्काको,
प्लिज प्लिज गाउनुहोस्, त्यही स्टाइलमा गाउनुहोस्।
मलाई साँच्चै नै आउँदैन। तर
तपाईँ सुन,
ओए कस्तो सुन सैले सैले परदेशबाट म आउला, सुन सैले सैले 40 कटेसी रमाउला।
सुन साइली साइली नि धर्म नम्लो बरियो, भावीको खेलमा परियो।
ले यो खेलमा सही हो।
अरे उदित दादा, I love you. ठिक छ, अब हामी उहाँको आवाजबाट सुन्न चाहन्छु। हामीसँग हुनुहुन्छ हेमन्त राणा। ढ्यान न, ओके, 1 2 3 गो।
बिचमा रोक्ने होइन है फेरि। सुन सैली सैली नि धर्म नाम्लो बरियो, भावीको खेलमा परियो। सुन सैली सैली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर जलाला। सुन सैली सैली पिँढीमा जातो घर र, झर्दो आँसु बरर। सुन सैली सैली परदेशबाट म आउला, सुन सैली सैली 40 कटेसी रमाउला।
वाह वाह वाह, क्या बात, क्या बात, क्या बात, क्या बात, मेरो बात, क्या बात।
Thank you, thank you so much, thank you मिठा दाई।
यस, हामीसँग हुनुहुन्थ्यो बाँच्ने गीत गाउने हेमन्त राणा
Oh so sweet of you, thank you दाई,
र उहाँसँग गरिएको हाम्रो मधुर कुराकानी हामीले यो कार्यक्रममा देखाएँ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छु, हाम्रो कार्यक्रममा आइदिनु भयो।
धन्यवाद, thank you so much, यो कार्यक्रममा बोलाइदिनु भयो, thank you.
हाम्रो भाग्य तपाईँ जस्तो सङ्गीतमा लागेको मान्छे यो कार्यक्रममा आइदिने। अब अर्को हप्ता फेरि तपाईँ र हाम्रो भेट अवश्य पनि हुन्छ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। हुन्छ, ठिक छ, आफ्नो ख्याल राख्नुहोला। धन्यवाद हेमन्तजी तपाईँ।
हजुर दाई, धन्यवाद, thank you, धेरै धेरै धन्यवाद।
Thank you very much, thank you.